पूर्वेली न्युजको युट्युब च्यानल पूर्वेली टिभीमा यहाँहरूलाई स्वागत छ। म नरेन्द्र बस्नेत। आज हामी विराटनगरमा छौँ। विशेष गरी पछिल्लो समय 21औँ शताब्दी विशेष गरी विज्ञान र प्रविधिको युग हो र प्रविधिमा नयाँ नयाँ प्रयोगहरू भइरहेका छन्, विभिन्न नयाँ नयाँ आविष्कारहरू भइरहेका छन्, विभिन्न इन्टरनेट कम्पनीहरू सेवा प्रदान गरिरहेका छन्। त्यही सेवा प्रदायक कम्पनीमध्ये पछिल्लो समय निकै लोकप्रिय मानिएको र विगत 7 वर्षदेखि सेवा प्रवाह गरिरहेको एउटा इन्टरनेट सेवा प्रदायक कम्पनी क्लासिकटेक, जुन पछिल्लो समय निकै चर्चित पनि छ, धेरैले रुचाएका छन् यसको सेवालाई। यसको सेवा कस्तो छ र क्लासिक टेकले पछिल्लो समय के गरिरहेको छ, यी यावत विषयमा आज हामी क्लासिक टेकको पूर्वाञ्चल, विशेष गरी प्रदेश नम्बर 1 र प्रदेश नम्बर 2 हेर्ने पूर्वाञ्चल शाखा रहेको छ विराटनगरमा। यही शाखाका शाखा प्रमुख भुपाल सिंह कार्कीसँग विविध कुराकानी गर्नेछौँ। सबैभन्दा सुरुमा आउनुहोस्, उहाँलाई स्वागत गरौँ। यहाँलाई कार्यक्रममा स्वागत छ।
हजुर, धन्यवाद।
आरामै हुनुहुन्छ?
आराम छ।
यो क्लासिकटेक विशेष गरी पछिल्लो समय निकै चर्चित छ, धेरैले रुचाएका छन्, इन्टरनेट सेवा प्रदायक एउटा कम्पनी।
हजुर,
यसका बारेमा क्लासिकटेक के हो, कहिलेदेखि सुरु भयो र यसले कस्तो सेवा प्रवाह गरिरहेको छ, यो बारेमा बताइदिनुहोस्।
ठिक छ। सर्वप्रथम त धन्यवाद तपाईँहरूलाई। क्लासिकटेक चर्चित छ भन्ने कुरा यहाँबाट पनि जानकारीमा प्राप्त भयो। अब क्लासिक टेकको बारेमा मैले भन्नुपर्दा म विगत यो पूर्वाञ्चलमा हामीले स्थापना गरेको लगभग 4 वर्ष भयो र यसको हामीले यो संस्थालाई नै स्थापना भएको चाहिँ लगभग 7 वर्ष पुरा भएको छ र 7 वर्षको क्रममा आइएसपी, एनएसपी दुइटै लाइसेन्स होल्डर हौँ हामी। हामीसँग दुवै प्रकारको लाइसेन्स छ र हामी अहिले आइएसपीको प्रतिस्पर्धामा चाहिँ अहिले कुरा गर्दाखेरि यो छोटो समयमा 7 वर्ष भनेको अन्य हामी कम्पिटिटर आइएसपीको लागि दाँजेर हेर्दाखेरि चाहिँ यो छोटो समयमा धेरै नै उपलब्धि हासिल गरेको, धेरै नै सफलता प्राप्त गरेको आइएसपीको रूपमा हामी लिन्छौँ, हामी बुझ्छौँ। र यसमा हामीले विभिन्न कुराहरू टेक्नोलोजी प्रविधिहरूलाई चाहिँ हामीले कुनै पनि ठाउँमा कम्प्रोमाइज नगरेको कारणले गर्दाखेरि आज हामीले लेटेस्ट टेक्नोलोजी, विश्वको लेटेस्ट टेक्नोलोजी जस्तै जिपोन प्रविधिबाट, एफटिटिएच प्रविधिबाट हामीले इन्टरनेटहरू सम्पूर्ण नेपाल नै भनौँ लगभग हामी 72वटा जिल्लाहरूमा चाहिँ हाम्रो सेवाहरू, हाम्रो नेट सेवाहरू हामी प्रदान गर्न सक्छौँ। र त्यसमा हामी एफटिटिएच टेक्नोलोजीबाट fibre to the home take प्रविधिबाट हामी इन्टरनेट दिन सक्छौँ। र यो हाम्रो पूर्वाञ्चलको अथवा प्रदेश नम्बर 1 भन्नुभयो यहाँले, प्रदेश नम्बर 1 र 2 लगभग हामी लाहानदेखि काँकाडुट्टासम्मको जुन हाम्रो मेरो क्षेत्र पर्छ, त्यसमा हामीले अहिले यस अन्तर्गतका सम्पूर्ण महत्त्वपूर्ण सहरहरूमा हाम्रो सेवाहरू हामीले दिँदै आइरहेका छौँ।
जस्तो यहाँले अरूको भन्दा फरक टेक्नोलोजी छ, हामीसँग विशेष छ भन्नुभयो। जस्तो यहाँ चाहिँ इन्टरनेट सेवा प्रदायक थुप्रै कम्पनीहरू छन्, उनीहरूभन्दा तपाईँहरूको कुन चाहिँ सेवा अब्बल छ त्यसका बारेमा चाहिँ बताइदिनुहोस्।
हजुर, उनीहरूको भन्दा जस्तै हामीले टेक्नोलोजीमा हामीले कुनै पनि प्रकारको कम्प्रोमाइज गरेको छैनौँ। जस्तै हामी नै जहाँसम्म लाग्छ पूर्वाञ्चलमा हामी नै एउटा त्यस्तो आइएसपी हौँ जसले यो जुन फाइबर टु the home जुन टेक्नोलोजी छ, जिपोन टेक्नोलोजी छ, त्यसलाई चाहिँ सबैभन्दा चाँडो इम्प्लिमेन्ट गऱ्यौँ। इम्प्लिमेन्ट गरेर अप्टिकल फाइबर इन्टरनेटको स्पिड अनुभव चाहिँ हामीले ग्राहकलाई दिने पहिलो कम्पनी थियौँ। र अहिले त्यो हामीले लन्च गरिसकेपछि अरू अरू आइएसपीहरू, कम्पिटिटर आइएसपीहरूले पनि लिएर आउनुभयो। अब त्यो हुँदाहुँदै अहिले के गरेका छौँ भने हामीले त्यो एफटिटिएचबाट जाने बित्तिकै हामीले ग्राहकलाई अब इन्टरनेट पहिला कस्तो थियो भने हामी वायरलेसबाट इन्टरनेट दिन्थ्यौँ। वायरलेसबाट इन्टरनेट दिँदाखेरि त्यहाँ धेरै प्रकारका लिमिटेसन्सहरू थिए। जस्तै मैले ग्राहकहरूलाई, मसँग ब्यान्डविथ छ, मसँग स्पिड छ, तर मैले मेरो ग्राहकहरूलाई इन्टरनेट दिन चाहँदा पनि त्यो कुराहरू उनीहरूले भने जति स्पिड पाउनु सक्नुहुन्न थियो। अब त्यसमा फ्रिक्वेन्सीहरू धेरै नै क्राउडहरू भइसकेका थिए, त्यसले गर्दाखेरि र विभिन्न कुराहरूले गर्दा अब अहिले ग्राहकले चाहेको भन्दा बढी उहाँहरूलाई जति स्पिड चाहिन्छ त्यो उहाँहरूले आफूले चाहेअनुसार अथवा चाहेभन्दा बढीको स्पिडहरू पाउन सक्नुहुन्छ। त्यो प्रविधि हामीले लन्च गरेका छौँ।
र त्यस पछाडि हामीले सपोर्ट सिस्टमलाई धेरै नै सुधार गरेको छौँ। हामी अहिले के गर्छौँ भने हाम्रो सातै दिन, हामी हप्ताको सातै दिन हाम्रो सर्भिस सपोर्टहरू हामी खुला राखेका छौँ। शनिबारको दिन पनि दिन्छौँ, हामी बेलुका पनि सपोर्टहरू दिइरहेको छौँ। त्यस पछाडि विराटनगरमा अहिले हामीले कसरी गरिरहेका छौँ भने 7 to 7, बिहान 7 बजीदेखि बेलुका 7 बजीसम्म हामी विराटनगरबाटै हाम्रो सर्भिस ग्राहकहरूलाई सर्भिस कुनै पनि प्रब्लमहरू आयो, कुनै पनि उहाँहरूको इन्टरनेटमा इन्टरप्सन आयो भने यहीँबाट हामीले सर्भिस दिन्छौँ। त्यस पछाडिको समयमा हाम्रो यो अफिस विराटनगरको यो अफिस बन्द भएको समयमा त्यो कल अटोमेटिकली हाम्रो काठमाडौँ फरवर्ड हुन्छ र त्यहाँबाट पनि हाम्रो त्यो रेस्पोन्स हुन्छ र त्यहाँबाट सर्भिस यो अरू बेला पनि हामीले सर्भिस सपोर्ट दिन्छौँ। त्यस पछाडि अब ब्यान्डविथको कुरा गर्दा अरूले भन्दा बढी ब्यान्डविथहरू हामीले दिइरहेको छौँ। जस्तै ग्राहकहरूलाई हामीले 60 Mbps सम्मको ब्यान्डविथहरू रिटेल प्लानमा हामीले दिइरहेको छौँ। त्यसले गर्दाखेरि मलाई लाग्छ यी कुराहरूले गर्दाखेरि अहिले ग्राहकहरूले खोजे जस्तो आफूले चाहे जस्तो इन्टरनेट स्पिड सस्तो र सस्तो मूल्यमा कम्पिटेटिभ प्राइसमा पाउनुभएको छ र यही कुराहरूले गर्दाखेरि चाहिँ हामी आज ग्राहकहरूमा चाहिँ लोकप्रिय हुँदैछौँ जस्तो लाग्छ।
जस्तो अहिलेसम्म तपाईँहरूले कतिवटा जिल्लामा आफ्नो सेवा प्रवाह गर्नुभएको छ र तपाईँहरूको ग्राहक कति छन्?
अहिलेसम्म नेपालमा हामीले लगभग 72वटै जिल्लामा हाम्रो सेवाहरू दिन सक्छौँ। जस्तै ब्याङ्किङ सेक्टरहरूमा, इन्सुरेन्स कम्पनीहरूमा, कर्पोरेट अर्गनाइजेसन, त्यस पछाडि इन्टरप्राइजेस अर्गनाइजेसनहरूको चाहिँ कस्तो हुन्छ भने उनीहरूको चेन ब्रान्चेसहरू हुन्छ। जस्तै हेड अफिस काठमाडौँ होला, अथवा कसैको हेड अफिस चाहिँ रिजनल बेसिसमा पूर्वाञ्चल होला, पश्चिमाञ्चलमा हेटौँडामा होला, रिजनल अफिस उनीहरूको हेड अफिस जहाँसुकै भए पनि उनीहरूको शाखा कार्यालयहरू जस्तै माइक्रो फाइनेन्सहरू हुन्छन्, उनीहरूको शाखा कार्यालयहरू, उनीहरूको उपशाखाहरू चाहिँ गाउँ गाउँ भित्री भित्री दुर्गम दुर्गम ठाउँहरूमा पनि उनीहरूको ब्रान्चेस हुन्छ र तिनीहरूलाई पनि हामीले अहिले सेवा दिइरहेको छौँ। भन्नुको अर्थ अहिले नेपालमा हामीले लगभग 72वटै जिल्लामा हाम्रा सेवाहरू चाहिँ ग्राहकहरूलाई पुर्याइरहेका छौँ।
कति तपाईँहरूको अनुमानित ग्राहक सङ्ख्या कति?
हाम्रो अहिले अनुमानित ग्राहक सङ्ख्या हामी 50,000को हाराहारीमा होला, 50,000 प्लसमा हाम्रो ग्राहक सङ्ख्या छन् अहिले।
जस्तो अब यो चाहिँ यसलाई अझै चाहिँ जुन अहिले त धेरैवटा चाहिँ यस्ता कम्पनीहरू छन् जसले सेवा प्रवाह गरिरहेका छन्। अब यो उहाँहरूले पनि यो तपाईँहरूको जस्तो उहाँहरूले पनि सेवा प्रवाह गरिरहनु भएको छ।
हो।
अब उहाँहरूभन्दा अब्बल बन्नका लागि र हामी यो कुरामा चाहिँ फरक छौँ भन्नका लागि चाहिँ तपाईँहरूले कस्तो योजना ल्याउँदै हुनुहुन्छ? सबै कुराहरू आउँछ।
अब हामीले अहिले लेटेस्ट टेक्नोलोजीको मैले कुरा गरेँ। अब यो इन्टरनेटको सेक्टरमा चाहिँ कस्तो हुन्छ भने हामीले ग्राहकहरूले के खोजिरहेका छन् त्यो कुराहरू बुझ्न जरुरी छ। किनभने इन्टरनेटमा हिजोको डेटमा हामीले सर्टेन केबिपिएसको ब्यान्डविथहरू चलाउँथ्यौँ होला, त्यस पछाडि त्यसलाई त्यो कुराहरूलाई अपग्रेड लिएर गएर अहिले 1 MB 2 MB bandwidth थियो। अहिले क्लाइन्टहरूले 20 Mbps bandwidth पाउनु भएको छ, 30 Mbps bandwidth पाउनु भएको छ, 60 Mbps ब्यान्डविथहरू पाउनु भएको छ। अब यो कुराहरूले नै हामीलाई उत्कृष्ट, यो कुराहरूलाई नै हामीले अपग्रेड गर्नुलाई पनि एउटा उत्कृष्टता हो। यसले गरेर पनि ग्राहकहरूले आफ्नो इच्छा अनुसारको कुराहरू कन्टेन्टहरूलाई चाहिँ अहिले सजिलै चलाउन पाउनुहुन्छ। कुनै बफरिङहरू जस्तै युट्युबको कुरा गरौँ, युट्युबमा हाम्रो आफ्नै गुगलको सर्भर छ, जसले गर्दाखेरि ग्राहकहरूले कुनै पनि HD कन्टेन्टहरू 2K 4K कन्टेन्टहरू उहाँहरूले हेर्नु पर्दाखेरि त्यसमा ब्राउजिङ हुँदैन, उहाँहरूले सजिलैसँगले हेर्न सक्नुहुन्छ। दोस्रो कुरो ग्राहकहरूले जुन सपोर्टहरूको कुरो, अब अहिले कस्तो छ भने ग्राहकहरूलाई कुनै पनि ठाउँमा प्रब्लमहरू आयो, उहाँहरूको इन्टरनेटमा इन्टरप्सन आयो भने हाम्रो अहिले अटोमेटिक SMS generate हुन्छ उहाँहरूलाई, ल यस्तो यो ठाउँमा प्रब्लम भएको छ, तपाईँको यति टाइममा हाम्रो रिकभर हुन्छ भन्ने कुराहरू उहाँहरूलाई म्यासेज जान्छ। त्यसले गर्दाखेरि उहाँहरू यदि केही प्रब्लम छ, यदि सर्टन त्यो इन्फर्मेसन आयो भने उहाँहरू प्रिपेयर हुनुहुन्छ, प्रिपेयर भएर त्यसलाई आफ्नो हिसाबले प्लानिङ गरेर त्यसलाई फेरि इन्टरनेटलाई त्यसरी चलाउन सक्नुहुन्छ। र अर्को कुरा, हामीले ग्राहकहरूलाई जस्तो प्याकेज खोज्नुहुन्छ उहाँहरू इन्टरनेटको प्याकेजहरूमा स्पिडहरूमा कस्तो हामीले हाम्रो यो मेरो बरुको 12 टक्कामा जाँदैनौँ। हामी ग्राहकहरूलाई हामी एउटा मार्केट सर्वे गर्छौँ, मार्केट रिसर्च गर्छौँ र उहाँहरूले कस्तो प्लानहरू खोज्नु भएको छ त्यही प्रकारको हामी प्लानहरू डिजाइन गर्छौँ। त्यसलाई हामीले टाइम लाउँदैनौँ। सर्टन त्यसको रिजल्ट, त्यो रिसर्च गरेको रिजल्टको 2 दिन 3 दिन पछाडि ग्राहकहरूले सोचे अनुसारको हामी प्लान लन्च गर्छौँ, त्यसमा हामी ढिलो गर्दैनौँ। त्यो कुराहरूमा हामी फ्लेक्सिबल हुन्छौँ, त्यो कुराहरू छ।
र अब प्लानिङको कुराहरू गर्दाखेरि चाहिँ अब हामीले टिभी कन्टेन्टहरू चाँडै नै ग्राहकहरूको बिचमा लिएर आउँदैछौँ। हाम्रो इन्टरनेटबाटै उहाँहरूले टिभीहरू पनि हेर्न पाउनुहुन्छ। हुन त यो अब अरू कम्प्युटरहरूले पनि लिएर आउनु भएको थियो, तर हाम्रो ग्राहकहरूको पनि जुन एउटा गुनासो थियो त्यो पनि पुरा हुने भयो। र दोस्रो कुरो, अब हामीले विराटनगरमा विभिन्न ठाउँहरूमा अहिले कस्तो छ भने चाँडोभन्दा चाँडो ग्राहकहरूलाई सर्भिस दिनको लागि ठाउँ ठाउँमा लोकेसन वाइज हामीले अहिले मार्केटलाई क्लस्टर वाइज डिभाइड गरेका छौँ र त्यो क्लस्टर वाइज हामीले ब्रान्चेसहरू राखेका छौँ। जस्तै टङ्की एरियामा को लागि ग्राहकहरूको लागि टङ्की एरियामा अफिस राख्दै छौँ, पुष्पलाल चोकको लागि तिनपैनीमा राखेका छौँ, मिन्स एरियाको लागि मिन्स एरियामा छ। त्यसरी नै हामीले विभिन्न ठाउँहरूमा क्लस्टर गरेर त्यही लोकल्ली सपोर्ट चाँडोभन्दा चाँडो सर्भिस पाउनुको लागि हामीले हाम्रो अपरेसन सेन्टरहरू राखेका छौँ, जसले गर्दाखेरि उहाँहरूलाई इन्टरनेट प्रब्लम आयो अथवा केही भयो भने चाँडोभन्दा चाँडो उहाँहरूले सर्भिस पाउनुहुन्छ।
मैले यहाँलाई सोध्न छुटाएका र यहाँलाई भन्न मन लागेका केही कुराहरू छन्?
अब लगभग हाम्रो सबै कुराहरू आयो। त्यसमा पनि अब क्लासिकटेक आज पूर्वाञ्चलमा हामीले छोटो समयमा 4-5 वर्षको अन्तरालमा मात्रै भएको छ यो यहाँ स्थापना भएको। यहाँभन्दा पुराना धेरै कम्पनीहरू थिए, पुराना ठुला कम्पनीहरू भनौँ, कोही 18 वर्ष 20 वर्षदेखि सेवा दिँदै आइरहनुभएका कम्पनीहरूको माझमा हामी आयौँ। ग्राहक यहाँ कस्तो थियो भने मैले अघि पनि भने, पहिला चाहिँ इन्टरनेटको प्याकेज, इन्टरनेट भन्ने कुरामा पहुँच, सर्वसाधारणको पहुँचहरू चाहिँ त्यति सजिलो थिएन। नेटवर्कहरू लिमिटेड थियो, लिमिटेड नेटवर्क थियो। टेक्नोलोजीहरू चाहिँ ल्याए पनि म ग्राहकहरूलाई दिँदाखेरि चाहिँ त्यसको धेरै कस्टहरू उहाँहरूले बेयर गर्नु पर्थ्यो। यो कुराहरूलाई इन्टरनेट भन्ने कुरा चाहिँ अहिले हामीले पहुँच बढाइदियौँ उनीहरूलाई सर्वसुलभ तरिकाले, किनभने इन्टरनेट आजको डेटमा सबैलाई जरुरी भइसकेको विषयवस्तु भइसक्यो। अब इन्टरनेट सबैलाई चाहिन्छ, सानो केटाकेटीदेखि लिएर बुढाबुढी सबैलाई एउटा कम्युनिकेसन गर्न, रिसर्च गर्न, डेभलपमेन्ट धेरै कुराहरूको लागि इन्टरनेट चाहिन्छ। त्यसले गर्दाखेरि अब यो कुराहरूलाई हामीले सहज बनाइदियौँ। यही सहजताको कारणले यही कुराहरूलाई चाहिँ हामीले अलिकति ग्राहकहरूमा यो जुन मैले टेक्नोलोजीको पनि कुरा गरेँ, FTTH fibre to the home technology लिएर आयौँ। यो टेक्नोलोजीहरूका कारणले गर्दाखेरि हामी अगाडि बढ्यौँ, हामीले नेटवर्कहरू विभिन्न ठाउँहरूमा पुऱ्यायौँ। त्यसले गर्दाखेरि हामीले छोटो पिरियडमा, सानो पिरियडमा आज ग्राहकमा ठुलो, अब आजभन्दा 18-20 वर्षदेखि जुन सेवा दिइरहनुभएका कम्पनीभन्दा पनि चाँडो आज विराटनगरमा हामीले फड्को मार्यौँ। ग्राहकहरू पनि धेरै राम्रो, हाम्रो सन्तुष्ट ग्राहकहरूको सङ्ख्या बढायौँ र अब चाँडै नै हामीले यो कुराहरूलाई अझ डिसेन्ट्रलाइज गर्दैछौँ। पूर्वाञ्चलको लागि हामीले छुट्टै सर्भरहरू राख्ने प्लान गरिरहेका छौँ, जसले गर्दाखेरि हाम्रो कन्टेन्टहरू भोलिको दिनमा हामी काठमाडौँसँग चाहिँ जस्तै कुनै पनि भौगोलिक अथवा कुनै पनि प्राकृतिक प्रकोपले गर्दाखेरि डिस्कन्टिन्यू भनौँ, जसरी हाम्रो योभन्दा अगाडि कोशीमा बाढी आयो अथवा भुइँचालो आएर काठमाडौँमा चाहिँ प्रब्लम आयो भने अब नेपालभरिका कम्युनिकेसनहरू इफेक्ट हुने जुन प्रब्लमहरू थियो त्यस्ता प्रब्लमहरूलाई चाहिँ अब हामीले के गर्दैछौँ भने यो चिजहरू पूर्वाञ्चलमै हामी डेटा हबहरू राख्दैछौँ, जसले गर्दाखेरि हामीले भोलिको दिनमा ठुलो प्राकृतिक विपत्ति आयो भने पनि एटलिस्ट पूर्वाञ्चल हाम्रो डाउन, काठमाडौँको कारणले अथवा राजधानीको कारणले डाउन हुँदैन। हामीले हाम्रा ग्राहकहरूलाई त्यो सेवाहरू सुचारू गरिरहन्छौँ। एउटा सर्टेन भौगोलिक उस बाहेक हाम्रो क्षेत्रहरूमा इन्टरनेटको पहुँच पुगिरहन्छ, उहाँहरूले सेवा पाइरहनुहुन्छ।
भुपाल सर, हामीलाई आफ्नो अत्यन्तै महत्त्वपूर्ण र व्यस्त समय उपलब्ध गराइदिनु भयो, त्यसका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर, हस्, धन्यवाद पूर्वेली न्युजलाई पनि। तपाईँहरूको न्युजको माध्यमबाट मैले पनि मेरो दुई शब्द राख्न पाएँ र मेरो ग्राहकहरूसँग समक्ष पुर्याउन पाएँ। यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद।